रोड टु एभरेस्ट वृत्तचित्रको अफिसियल ट्रेलर समुद्री सतहदेखि विश्वको सर्वोच्च शिखरसम्मको वास्तविक यात्राको शक्तिशाली झलक। विश्वको सर्वोच्च शिखर सगरमाथाको साहस, रहस्य, चुनौती र जलवायु परिवर्तनको प्रभावलाई केन्द्रमा राखेर निर्माण गरिएको वृत्तचित्र रोड टु एभरेस्टको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। ट्रेलरले समुद्री सतहदेखि विश्वको सर्वोच्च शिखरसम्मको असाधारण यात्रासँगै मानवीय साहस, सङ्घर्ष र दृढ सङ्कल्पको शक्तिशाली झलक प्रस्तुत गरिएको छ। नितान्त नेपाली प्रविधिहरूको संलग्नतामा निर्माण गरिएको यस वृत्तचित्रमा कुनै पनि कृत्रिम वा कम्प्युटर सृजित दृश्य प्रयोग नगरिएको निर्माण पक्षले जनाएको छ। समुद्री सतहदेखि सगरमाथाको शिखरसम्मको वास्तविक यात्रालाई समेटिएको रोड टु एभरेस्ट पूर्णत वास्तविक दृश्यमा आधारित पहिलो वृत्तचित्र भएको निर्माण पक्षको दावी छ। 2 वर्षको अनुसन्धान, छायाङ्कन तथा निर्माण प्रक्रियापछि तयार भएको यस वृत्तचित्रको कथा सञ्चारकर्मी सन्तोष आचार्य र निर्मल श्रेष्ठले लेखेका हुन्। चर्चित सञ्चारकर्मी भूषण दाहालको आवाज रहेको वृत्तचित्र नेपाली र अङ्ग्रेजी दुवै भाषामा तयार गरिएको छ। वृत्तचित्रमा 50 वर्ष नाघेका राज गुरुङको प्रेरणादायी यात्रा प्रस्तुत गरिएको छ, जसले उमेर, समय र आफ्नै सीमालाई चुनौती दिँदै सगरमाथा आरोहणको सपना पन्छ्याउँछ। उनको यात्रा केवल एउटा आरोहणको कथा नभई सपना, सङ्घर्ष, आत्मविश्वास र असम्भवलाई सम्भव बनाउने मानवीय इच्छा शक्तिको कथा बन्न पुगेको निर्माण पक्षको भनाइ छ। निर्मल श्रेष्ठको निर्देशनमा तयार भएको वृत्तचित्रले सगरमाथाको भव्यता मात्र प्रस्तुत गर्दैन, आरोहणका जोखिम, शेर्पा समुदायको अथक योगदान, मानवीय साहस तथा जलवायु परिवर्तनका कारण तीव्र रूपमा बदलिँदै गएको हिमाली वातावरणलाई समेत गहिराईका साथ प्रस्तुत गरेको छ। वृत्तचित्रले सगरमाथालाई केवल एउटा हिमालका रूपमा नभई साहस, सङ्घर्ष, अठोट र मानवीय क्षमताको प्रतीकका रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। रोड टु एभरेस्टमा कृतिमानी आरोही फुर्वा तेन्जिङ शेर्पा र निमा ग्याल्जेन शेर्पा आरोहीका रूपमा देखिनेछन्। फुर्वाले हालसम्म सगरमाथाको 18 पटक सफल आरोहण गरेका छन् भने निमाले 10 पटक सगरमाथा सफलतापूर्वक आरोहण गर्नुका साथै विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमालको सफल आरोहण गरिसकेका छन्। यात्रामा विनोद गुरुङ, सुजन गुरुङ र निर्मल श्रेष्ठ पनि सहयात्री पात्रका रूपमा देखिनेछन्। निर्माण पक्षका अनुसार रोड टु एभरेस्टको नेपाल प्रिमियर भदौ 6मा काठमाडौँ र अन्तर्राष्ट्रिय प्रिमियर 28 भदौमा हङकङमा हुनेछ। त्यसपछि वृत्तचित्रलाई नेपालका विभिन्न स्थानसँगै अन्तर्राष्ट्रिय मञ्च, फिल्म फेस्टिभल तथा सिनेमा हलमा प्रदर्शन गर्ने तयारी भइरहेको छ। सामाजिक संस्था we will rise फाउन्डेसनद्वारा निर्मित यस वृत्तचित्रको उद्देश्य दर्शकलाई प्रेरित गर्नुका साथै नेपालको पर्यटनलाई विश्वस्तरमा प्रवर्धन गर्नु र हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारिरहेको प्रभावबारे विश्वव्यापी ध्यानाकर्षण गराउनु पनि रहेको निर्माण पक्षले जनाएको छ। वृत्तचित्रको अवधि 50 मिनटको रहेको छ।
धनगढीमा आफ्नो सपनाको घर बनाउने सोच्दै हुनुहुन्छ? अब मौका आएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मिलन चौक 6 लेन हाइवे चण्डेश्वरी मन्दिरबाट पश्चिम फिस रिसोर्ट जाने बाटो र रिङ रोड भित्रै मेन रोडबाट केवल 3 मिनेटको दूरीमा 30 फिट मोहडा भएका 10 धुरका आकर्षक खडेरी बिक्रीमा छन्। सुविधाहरू: धनगढीको मापदण्ड अनुसार 28 फिटको बाटो सुविधा भएको, शान्त, सुरक्षित र विकसित बस्ती, खानेपानी र बिजुलीको व्यवस्था भएको, स्कुल, अस्पताल, बजार र मुख्य सडक नजिक, ब्याङ्किङ सुविधा समेत उपलब्ध। आजको सानो लगानी भोलिको ठूलो भविष्य। सीमित प्लटहरू, बुकिङ खुला छ। अहिले सम्पर्क गर्नुहोस् र आफ्नो घडेरी सुरक्षित गर्नुहोस्। विस्तृत जानकारीका लागि मिलन चौक खरजग्गा, सम्पर्क नम्बर 9858488662, 9860595896।